यो लगाइदियो।
पहिला होइन, टिका पहिला लगाइदिनु।
के दाइ बच्चा नानी लाइसक्यो, पहिला लगाइसक्यो।
त्यो सगुन दिनु।
तिमीले लगाइदियो न,
अब पहिला अक्षता लाउनु दिनु, पहिला पूजा गर्नु, पूजा गर्नु।
पहिला लगाइदियो, पहिला लगाइदियो, पहिला रातो रातो। हस्, यो लगाइदियो।
अब छोरी यो लगाइदिने,
यो
छोरी यो लाउनु पहिला ठुलो
यता बिस्तारै, यताबाट, यताबाट नानु, यताबाट।
छोरी। अब यो लगाइदिने।
यता उतापट्टि गयो ल नानु, यताबाट।
दही मात्रै आयो मेरोमा। ल बाबा लाउँछु बाँकी जा पुरा यामा ल। सफल कार्यकालको शुभकामना।
एकछिन, एकछिन, एकछिन,
बत्ती बाल्नु बाँकी।
अलिकति ल्याउनु दुईजना क्या, अब दुवैजना मेयर उपमेयर दुवैजना भएको बेलामा कुरा गरौँ न, होइन?
हात हल्लाइदिने हो कि?
हजुर,
बाइक मात्रै हो तपाईँको? बाइक हो?
हो।
7 बजे भने।
ठिक छ, ठिक छ, ल
सकिन्छ होला नि 5 मिनट।
Thank you.
यसो यसो माथि अगाडि
के लौ न, के हो यस्तो?
ल ल, अब एकछिन है तपाईँहरूलाई,
एकछिन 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 एकछिन, एउटा काम सकाइदिनु ल।
के गरेर यस्तो?
ल हस्,
कुरा गर्ने हो है?
हो।
अब साँच्ची बाला जाए।
एकदम एकदम एकदम।
त्यहाँ राख्नु, त्यहाँ साइडमा राख्नु।
अहिले अब आज दुवैजना होइन तपाईँहरू?
दुवैजना छ, दुवैजना छ।
अलिकति कुरा गरौँ न हजुर, अलिकति।
एकछिन है।
एकछिन पाउनु न त, हामी नि कुरा गर्दैछौँ क्या सर, अलिकति।
ल, मेयर साहब उपमेयर साहब दुवैजना हुनुहुन्छ होइन? अब अहिले अब तपाईँहरूले आज निर्वाचित भएर ललितपुर महानगरपालिकाको नेतृत्व गर्दै हुनुहुन्छ, तर तपाईँहरू दुवैजना फरक दलबाट यो जिम्मेवारी पाएर आउनु भइरहेको छ होइन? तपाईँहरूको यो आजको दिनबाट तपाईँहरू जसरी कार्यकाल सुरु गर्दै हुनुहुन्छ नि 5 वर्षको, कस्तो रहन्छ? तपाईँहरू पहिला सुरुमा के हुन्छ ल भन्नुहोस्। हजुर,
अलि ठुल्ठुलो।
हामी यो महानगर 5 वर्ष फरक दलको महसुस नहुने गरेर यो महानगर चलाएर देखाउने प्रतिबद्धता म यहाँहरू समक्ष राख्न चाहन्छु।
कस्तो के हुन्छ तपाईँहरू के अरे पहिल्यै अहिले नै अब फरक दलको होइन जोड घटाउ त त्यतिकै नै सुरु भइ नै हाल्छ होइन? के छ तपाईँहरू कसरी चाहिँ महानगरलाई अगाडि हाँक्नुहुन्छ?
होइन, अहिले उपमेयरज्यूले भन्नुभयो जस्तै हामी चाहिँ नगरवासीहरूको भलाइको निमित्त, नगरको विकासको निमित्त हामी आयौँ। तसर्थ हामीले यसमा कुनै किसिमको भेदभाव नहुने गरिकन काम गरेर देखाउँछौँ। यसको एउटा द्योतक उदाहरणको रूपमा चाहिँ गएको कार्यकालमा पनि हाम्रोमा चाहिँ विभिन्न किसिमको राजनीतिक पार्टीहरूको चाहिँ उपस्थिति थियो, तर पनि हामीले 5 वर्षको दौरानमा चाहिँ यहाँहरू सबैले सम्झिने गरिकन काम गरेर देखायौँ नि। तर अब त्यो बेलाको जुन अनुभव छ त्यसलाई पनि सँगालेर अहिले उपमेयरजीले भन्नुभयो जस्तै अझ गत 5 वर्षको दौरानमा जे जति गऱ्यौँ त्योभन्दा पनि बढी काम गरेर हामी देखाउँछौँ भन्ने कुरा चाहिँ मैले।
फरक के हुन्छ? जस्तो तपाईँहरू अहिले फरक दलबाट निर्वाचित भएर आउनुभएको छ होइन, यो एउटा कोइन्सिडेन्ट नै भयो यहाँ ललितपुर महानगरपालिकामा।
तपाईँहरूले फरक चाहिँ के गर्नुहुन्छ?
हामी रिप्रेजेन्ट चाहिँ फरक दलको हो, यो लोकतान्त्रिक एउटा विधि र प्रक्रिया हो। तर हामी मेयर र उपमेयर भइसकेपछि हाम्रो जिम्मेवारी भनेको समग्र नगरवासीको लागि काम गर्ने हो। त्यसकारण त्यो प्रतिबद्धताको कारण नै हामीले फरक ढङ्गले काम गरेर देखाउँछौँ। हामी नितान्त रूपमा दलको लागि मात्रै काम गर्न यो ठाउँमा उभिएको होइन, समग्र नगरवासीको काम गर्नको लागि उभिएका हौँ। त्यसकारण हामी त्यो कुरा चाहिँ कामबाट व्यवहारमा देखाउन चाहन्छौँ।
भनेको जस्तो योभन्दा अगाडि 5 वर्षको कार्यकालमा यो अगाडिका धेरै प्रमुख उपप्रमुखहरूको यस्तै किसिमको थियो अवस्था होइन, तर उहाँहरूले त्यो 5 वर्षको अवधिमा धेरै कुराहरू गर्ने भनिराख्दाखेरि पनि आपसी यस्तै वैमनस्यता अथवा यो दलगत स्वार्थका कुराले नगरमा गर्ने धेरै कुराहरू चाहिँ पुरा हुन सकेका थिएनन्।
एकछिनमा गर्छु।
अहिले त्यो दोहोरिँदैन भनेर चाहिँ कसरी नगरवासीहरूले विश्वास गर्ने?
अब यसमा चाहिँ हामी दुवैजनाले संयुक्त रूपमा प्रत्याभूति जनाइदिउँ नि त, है त।
हजुर हजुर, संयुक्त रूपमा प्रतिबद्धता त्यो हुँदैन।
हामीले प्रत्याभूति जनायौँ। यो चाहिँ यो नगरको विकासको सन्दर्भमा हाम्रो बिचमा चाहिँ त्यस्तो किसिमको दुविधा नरहला।
हाम्रो एउटै लक्ष्य नगर विकास गर्ने हो।
राजनीतिक रूपले चाहिँ हामी पृथक राजनीतिक धरातलबाट आएको भए तापनि अब चुनावमा जितिसकेपछिको अवस्थामा हामी चाहिँ अब ललितपुर महानगरपालिकाको नगरवासीको चाहिँ रिप्रेजेन्ट गरेको अवस्थामा हाम्रो निमित्त को कांग्रेस, को एमाले, को माओवादी हामी त्यो भिन्नता देखाउँदैनौँ र यसको निमित्त हामीले चाहिँ यहाँहरू समक्ष अहिले नै हामी संयुक्त रूपमा प्रत्याभूति व्यक्त गऱ्यौँ।
तपाईँहरूले अहिले फरक चाहिँ के गर्नुहुन्छ? जस्तो कि 1 2 3 के के गर्नुहुन्छ यो अबको तपाईँहरूको 5 वर्षको कार्यकालमा?
अब यसमा उहाँ त नौलो हुनुहुन्छ, तसर्थ उहाँले यो विषयमा चाहिँ अलिकति अप्ठ्यारो होला होइन, तर मैले भन्नुपर्दाखेरि विगत 5 वर्षको दौरानमा हामीले धेरै प्रोजेक्टहरू लन्च गऱ्यौँ। त्योमध्ये कुनै चाहिँ 3/4 सिद्धियो, कुनै चाहिँ हाफ डन, कुनै चाहिँ भर्खर मात्रै हामीले इनिसिएसन गऱ्यौँ र ती प्रोजेक्टहरू चाहिँ हामी गइसकेपछि हामी त्यसलाई कम्प्लिट पार्छौँ र त्यसको अन टप अफ that हाम्रोमा चाहिँ प्रोजेक्ट ब्याङ्कमा थुप्रै प्रोजेक्टहरू छन्, त्यो पनि हामी चाहिँ कार्यान्वयन गर्छौँ। र यसको अलावा अहिले भनौँ न एक किसिमको कोभिड-19 पेन्डेमिक आयो, त्यो बाजा बजाएर आएको त होइन, तर त्यो सन्दर्भमा चाहिँ ललितपुर महानगरपालिकाको तर्फबाट जे जति काम गर्यो त्यो चाहिँ मुलुकको 753वटा स्थानीय पालिकाहरूमध्ये हामीले अब्बल काम गऱ्यौँ। तसर्थ यस्तो किसिमको कुनै पनि पेन्डेमिक अथवा डिजास्टर हाम्रो महानगरपालिकामा आएको खण्डमा हामीले चाहिँ एकदमै राम्रोसँग त्यसलाई चाहिँ ह्यान्डल गरेर रिजल्ट देखाइदिने हाम्रो चाहिँ योजना छ।
अहिले तपाईँहरूको जित सँगसँगै नै तपाईँहरूलाई फरक यो चुनौती चाहिँ के छ यो आफ्नो कार्यकालमा गर्नका लागि पुरा गर्ने अथवा काम गर्ने कुराको आफूलाई लागेको होइन, यो चाहिँ च्यालेन्जिङ हो मेरो लागि भन्ने चाहिँ के छ?
अहिले हामी चुनौती होइन, सम्भावनालाई सँगालेर अगाडि बढ्नुपर्छ। चुनौतीहरू त आइहाल्छ, तर त्यो पनि हामी मिलेर नै महानगरवासीको र महानगर विकासको लागि।
होइन, जस्तो केही त तपाईँ अहिले ठम्याउनु भएको होला नि तपाईँहरूले, यो कुराहरू चाहिँ हामीले गर्नको लागि यसरी गर्नुपर्छ, त्यो चाहिँ हाम्रो अहिलेको चुनौती हो, हामीले त्यसलाई यसरी अवसरको रूपमा लिन्छौँ भन्ने तपाईँले चाहिँ के देख्नुहुन्छ?
अहिले मैले चुनौतीलाई देखेको छैन, मैले सम्भावना मात्रै देखेको छु।
होइन, चुनौतीको सन्दर्भमा कुरा गर्दाखेरि अब उदाहरणको रूपमा हाम्रो यहाँ चाहिँ 8 मिटरभन्दा बढीको बाटोहरू हाम्रो कार्यक्षेत्रभित्र पर्दैन, तर त्यो बाटोहरू इन्कम्प्लिट, कम्प्लिट नभएको कारणले गर्दाखेरि चाहिँ हामीले गाली खानुपर्ने भइरहेको छ। तसर्थ यतातिर चाहिँ हामीले यसलाई चाहिँ समस्या समाधान गर्नको निमित्त हामी पहल गर्छौँ। हुनसक्छ यो पहलमा चाहिँ अलिक समय लाग्न सक्छ, तर हामी यतातिर पनि हामी लाग्छौँ, नम्बर 1। अनि दोस्रो कुरा चाहिँ हामीले यहाँ धेरै प्रोजेक्टहरू हामीले लन्च गरिसकेका छौँ। ती प्रोजेक्टहरू चाहिँ कम्प्लिट गर्नको निमित्त पनि हामीलाई चाहिँ चुनौतीहरू छन्, ती चुनौतीहरूमा पनि हामी सामना गरेर हामी चाहिँ डेलिभरी दिन्छौँ भन्ने कुरा चाहिँ मैले यहाँलाई
ओके, हुन्छ, हस्, Thank you.
हस्, धन्यवाद।
यहाँ हामीले भर्खरै ललितपुर महानगरपालिकाको मेयर र उपमेयरको विजय हुनुभएका प्रतिक्रिया सुन्यौँ।
दिदी
दलगत स्वार्थभन्दा माथि उठेर हामी यो नगर विकासको लागि काम गर्नेछौँ भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। आशा गर्छौँ उहाँहरूको कार्यकाल राम्रो हुनेछ र नगरवासीको हितको लागि उहाँहरूले मिलेर काम गर्नुहुन्छ भन्ने चाहिँ हामी
योभन्दा अगाडिको जित भनेको चाहिँ एक किसिमको त्यो बेलामा चाहिँ जुन किसिमको व्यवस्थापन थियो, यो चाहिँ सुरुवाती व्यवस्थापन थियो, अर्थात् उपमहानगरपालिकामा चाहिँ महानगरपालिकामा चाहिँ अपग्रेड गरेको अवस्था थियो र त्यस कारणले गर्दाखेरि छिमेकी गाउँपालिकाहरू पनि मर्ज हुन आएको र त्यो अवस्थामा चाहिँ म चाहिँ हिजोको उपमहानगरपालिकामा राम्रो, तर हिजोको गाउँपालिकाहरूमा चाहिँ मेरो पब्लिक त्यसले गर्दाखेरि मलाई त्यस कारण पनि गाह्रो पर्यो। र अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि ती हिजोका गाउँपालिका
क्लियरसँग सुने ल भन्नु है। म
उहाँहरूको सेवा गर्नलाई तत्पर छु।
अब एकातिर चिरीबाबु महर्जन जो योभन्दा अगाडि पनि आफ्नो 5 वर्ष कार्यकाल सम्हालिसकेपछि पुनः यो ललितपुर महानगरवासीले उहाँलाई चुनेका छन्।
ल ल के भन्नुभयो अहिले फेरि एकचोटि भन्नुहोस् त।
अब यो गठबन्धनको सरकारको कारणले गर्दा पनि उहाँको एउटा बहुमत धेरै आयो, पहिलाको भन्दा धेरै मत आयो भन्ने छ। तर उहाँकै अगाडि तपाईँले भनिराख्दा फेरि गठबन्धनको सरकारमा जो मेयरमा बाबुराजा बज्राचार्य हुनुहुन्थ्यो उहाँलाई तपाईँले पराजित गर्न सफल हुनुभएको छ। अब ठ्याक्कै यो कुरालाई चाहिँ भोलिको दिनमा त्यो ठाउँमा गएर काम कार्यहरू गर्दाखेरि ठ्याक्कै उहाँ अल्पमतमा पनि परिराखेका कारणहरू धेरै छन् योभन्दा अगाडि, यस्ता कुराहरू चाहिँ कसरी अगाडि बढ्छन्?
बहुमत र अल्पमत भन्ने कुरालाई चाहिँ हामीले यसपालिको महानगरले चाहिँ नयाँ ढङ्गले अभ्यास गर्नुपर्छ, किनभने जनताले अनुमोदन दिइसकेपछि हाम्रो जिम्मेवारी भनेको जनताको काम गर्ने हो, महानगरको विकास गर्ने हो।
हजुर ल ए ल फेरि मेरोमा देखाउँदाखेरि लाइट छैन सर,
त्यसकारण जनताको काम गर्नको लागि हामीले पृथक ढङ्गको पार्टीको रिप्रेजेन्ट हामीले यो लोकतान्त्रिक विधि पार गऱ्यौँ, तर त्यो कुर्सीमा बसिसकेपछि हामी चाहिँ नितान्त रूपमा पार्टीको मात्रै रिप्रेजेन्ट होइन, सम्पूर्ण नगरवासीको रिप्रेजेन्ट हो।
मेरोमा लाइट पुग्दैन। ल ल ल ठिकै छ। ल अब कता बस्नु, म उतै बस्नु जान्छु। ल ल ल विकासका केही
त्यसकारण उहाँको अनुभव र मेरो जोस जाँगर संयुक्त रूपमा फ्युजन गरेर ललितपुर महानगरलाई नयाँ ढङ्गले विकास गर्ने, नयाँ ढङ्गले ललितपुर महानगरको रूपरेखा परिवर्तन गर्ने कुरामा हामी प्रतिबद्ध छौँ।
निराजनजी, हामीसँग ललितपुर महानगरपालिकामा आफ्नो जित सुनिश्चित गरिसकेर यहाँ विजय जुलुसमा उपस्थित हुनुहुन्छ मेयर चिरीबाबु।
उठिचौँ भएको
अहिले यहाँ विजय र्याली जुलुस निकाल्ने तयारी यहाँ भइराखेको छ। ललितपुर महानगरपालिका मेयर पदमा नेपाली काङ्ग्रेसका चिरीबाबु महर्जन अत्याधिक मत ल्याएर फेरि दोस्रो कार्यकालको लागि चाहिँ उहाँ निर्वाचित हुनुभएको छ भर्खरै। र यो विजय र्याली अब अहिले केही समयमा निस्किन गइराखेको छ। यहाँ अहिले तयारीहरू भइराखेको चाहिँ म तपाईँहरूलाई विशेष देखाइराखेको छु।
शिक्षा पनि हो यो। यसरी आफ्नै प्रतिस्पर्धीलाई आएर यसरी बधाई दिनु भनेको के छ, यहाँले कसरी लिनुभएको छ?
यो एउटा फ्रेन्डसिप म्याच हो। यो म्याचमा हार जित भइरहन्छ। अब हारेको पछाडि जितेको पछाडि बधाई दिनु परिहाल्छ। उहाँको कार्यकाल राम्रो होस् होइन, उहाँले बधाई दिन आएको त्यही भएर हामी उहाँले भनिसक्नुभयो, हामी पहिलेदेखिका मित्र पनि हौँ, हामी एक साथ काम पनि गरेका थियौँ। त्यही भएर उहाँले मलाई चिन्नुहुन्छ राम्रोसँग, मैले उहाँलाई राम्रोसँग चिन्छु।
मानौ अब कतिपय यो शिक्षा पनि हो एउटा अरूको लागि पनि। अब चाहिँ यहाँले चाहिँ कसरी अगाडि बढ्ने के छ त यो चाहिँ?
होइन, हामी रचनात्मक ढङ्गले हामी सल्लाह दिन्छौँ उहाँलाई। नगर बनाउनु के गर्नु, हाम्रो मुख्य उद्देश्य नगर बनाउने हो। के गर्नुपर्छ हामी सल्लाह दिन्छौँ उहाँलाई। त्यो अनुसार मलाई विश्वास छ उहाँले अगाडि बढ्नुहुन्छ, हामीसँगै सल्लाह लिएर अगाडि बढ्नुहुन्छ।
हुन्छ हुन्छ, धन्यवाद दुवैजना।
Welcome, welcome.
पक्कै पनि हामी यति बेला जुन ललितपुर महानगरपालिकाको अब मतगणना अन्तिम चरणमा पुगिसकेको छ र आधिकारिक घोषणा हुन बाँकी छ।
सेल्फी
यद्यपि।
ल मेयर साहबलाई, मेयर साहब, ल एमाले ललितपुर जिल्ला कमिटीको तर्फबाट हार्दिक बधाई छ तपाईँलाई।
यो हो नि स्पिरिट। ल मान्छु, धेरै धेरै बधाई शुभकामना।
हार्दिकता साथ जाने हो नि।
एकदम एकदम स्पिरिट यही हो।
एक दुईटा त भयो।
हामी अहिले तपाईँहरूलाई ललितपुरको यो स्थानीय विकास संस्थानमा चाहिँ भित्रको दृश्य देखाइराखेका छौँ। यहाँ चाहिँ भर्खरै ललितपुर महानगरपालिकाको हालै सम्पन्न भएको वैशाख 30 गते सम्पन्न भएको निर्वाचनको मत परिणाम आज सार्वजनिक भइसकेको छ। अनि ललितपुर महानगरपालिकाको मेयरमा चाहिँ श्रीबाबु महर्जन अत्याधिक मत ल्याएर उहाँले जित्नु भएको छ। अनि यहाँ अहिले विजय जुलुस निकाल्ने तयारी भइराखेको हामी यहाँ देख्छौँ। यहाँ बाहिर चारतारे झन्डाको साथमा नेपालको झन्डा साथमा तपाईँ देख्नुहुन्छ अनि चारतारे झन्डा देख्नुहुन्छ र बाहिर बाक्लो रूपमा नेपाली काङ्ग्रेस समर्थक कार्यकर्ताहरू बडो उल्लासका साथ चाहिँ यहाँ र्याली निकाल्नलाई तयारी गरिराख्नु भएको दृश्य चाहिँ हामीले तपाईँलाई देखाइराखेका छौँ। भित्रको दृश्य हो यो। यहाँ चाहिँ भर्खरै अघि भर्खरै हामीले देख्यौँ श्रीबाबु महर्जन ले चाहिँ अत्याधिक मत ल्याएर मेयर जितिसक्नु भएको छ। यहाँभित्र दृश्य चाहिँ हामी तपाईँलाई देखाइराखेका छौँ। बधाई।